मलाई छोडेर गयो बुढीले पनि। यति टेम्पर ग्लास फुट्दाखेरि उथुल पुथुल भयो अरे।
टेम्पर ग्लास हेरी हेर्नु, भित्र पनि फुटेको छ जस्तो छ।
तेरो म भन त छोरा, कसले सिकाएको नानी यस्तो?
मामुले।
ट्यान फाइनली फ्रिज चाहिँ यही है हजुर, अन्डरग्राउन्ड भनौँ न। बिचरा बुढीहरूले कसरी पो किचन ह्यान्डल गर्थ्यो हौ, सब्जी पकाउनु जतिको गाह्रो काम त। अबुई, कसले सिकाए यस्तो गर्नु नानी? बुढी घरमा हुनु हुँदैन, यसरी फुत्त फुत्त हिँड्नु मन लागिहाल्छ, खोइ के को लक्षण रहेछ त्यो। अनि यो चाहिँ मुमालाई थाहा छैन, मुमालाई म के रियाक्सन आउँछ देखाउँछु ल। ड्यान ट्यान। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। छोरो उता हाई गर। सो अनि आजको भ्लग चाहिँ छोरीसँग है हल्का इमोसनल भइरहेको छु म, किनकि मेरो छोरीले मलाई छोडेर जानु आँट्नु भएको छ। हजुर त नजानु न हौ, जाने हो?
दानी।
आइएनसी बहिनी भेट्नु जाने?
दानी।
नजानु, मुमा र मामु मात्रै जाओस्, राधिका मुमा र मामु मात्रै।
दानी। ममु बाजेनु।
म तिमीलाई छोड्दिनँ, जानु दिन्न। अनि हजुरहरू हुन्छ नि, हाम्रो आमा र मन्ता अनि नानी चाहिँ इन्डिया जानु आँटिरहेको छ, नानीको बर्थडे छ उता बहिनीको होइन, अनि त्यही भएर बोलाएर त्यहाँ जानुलाई तयार हुँदैछ होइन। तपाईँहरूले पुनः तयारी त हिजै देखिहाल्नु होला, पुरा निङ्ग्रोहरू खोजेर। अनि त्यही हो, अनि पुरा यता र उता सासु बुहारी पुरा उथुल पुथुल के के गर्दैछ होइन।
उथुल पुथुल होइन, मलाई टेन्सन भयो।
किन?
मेरो मोबाइल के भएको यो?
यति टेम्पर ग्लास फुट्दाखेरि उथुल पुथुल भयो अरे।
टेम्पर ग्लास हेरी हेर्नु, भित्र पनि फुटेको छ जस्तो छ।
पड्कियोस्, केही हुँदैन। एउटा त्यो भनाइ थियो नि हजुरहरू, मोबाइल झर्दा मुटु दुख्छ, साथी लड्दा हाँस उठ्छ भन्थ्यो नि, त्यस्तै क्या। त्यो त्यति टेम्पर ग्लास फुटेको आम्मामा उसलाई पहाडै खसे जस्तो भइरहेछ। सो त्यही हजुरहरू, छोरी निकै बढेछ हौ, अब त बोक्दाखेरि हातै गलो। आइ बसौँला छोरा ल।
या। या।
अनि हजुरको साइकल त अब त छोड्ने बेला भयो त नि।
बुबु खाने छ र बुबु?
बुबु खाने अरे, बुबु भयो अरे।
बुबु भयो।
छोरो सारा सारा, अनि हजुरको साइकल त छोड्ने बेला भयो त नि। म साइकल बेचिदिन्छु है हजुर आउँदा, म लान्छु हजुरको साइकल अब।
दुईटा छैन, दुईटा दुईटा।
ल जे जाउँ त्यसो भए एकछिन कुदाइराखेर जाउँ जाने बेलासम्म। हस्, छोडेर जानुपर्छ। उता बहिनीको साइकल छ कि छैन नि आमा? बहिनीको साइकल छ कि छैन उता? पस्नुहोस्, चढेर कुदाउनुहोस्, ल कुदाउनुहोस् कुदाउनुहोस्, म पक्रिदिन्छु। ल ल कुदाउनुहोस्, पक्रि चढ्नुहोस् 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 चढ्नुहोस्। हो, घन्टी बजाउँदै कुदाउनुहोस् है साइकल। एनिवे हुन्छ नि। अनि मुमाले चिया पकाउनु भयो कि भएन सोध्न जाँदैछु म चाहिँ। मुमा चिया पाक्यो?
पाके गिलासले।
मुमालाई थाहा छ नि त यसले पनि खान्छ है भनेर, अनि त्यही भएको कारणले पाक्यो गिलासले। अब टक्कसँगले कोका कोला खाँदा फ्रीमा पाएको गिलास हो होइन, यसको एक गिलास चिया खाइन्छ। त्यही हजुरहरू, बिहानीको सुरुवात अब चियाबाटै है। के भयो छोरो, साइकल बिग्रियो कि के हो? बिग्रियो? छैन बिग्रेको। यो म दिन्न तिमीलाई, म दिन्न। ल मलाई देऊ, मलाई देऊ। नदेऊ अरे दिन्न अरे। कति ठाडो भाषा बोल्छ हौ यो। यता हेर्नु त, आमामा हाम्रो आमाको फेरि बेग्लै छ लु। कस्तो खालको सादा यो संस्थातिर काम गर्ने मान्छेले लाउने जस्तो यो।
अनि यस्तै त लाउनु।
एनिवे यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले घाँटीमा गोल्डन सुनको सिक्री, तर यो चाहिँ सुनको होइन, सुनभन्दा कम छैन, हराएमा डर छैन वाला हो।
बोल्छु नै बोल्दा सुनाउनु पर्छ नि भाइ।
thank you. कस्तो खालको ए भनेपछि त्यो सुनकै भनिदिनु पर्थ्यो मैले। ल हजुरहरू सुनकै अरे त्यसो भए त्यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो हाम्रो घरदेखि माथि डाँडाको भ्यू चाहिँ बिहान बिहान यस्तो दामी देखिरहेछ। एनिवे यहाँनिर अनि टोटोला चाहिँ तपाईँहरूले यो देखिराख्नु भएको छ नि, हाम्रो मुमाको पेसा टोटोला कलेक्ट गर्ने होइन, अनि 1-2 रुपियाँ हुन्छ भनेर। त्यही हजुरहरू मुमा चाहिँ मुमाको काममा लागि परिरहनुहुन्छ। बिहानै हामी उठेको थियौँ, बुढापाका मान्छेहरू अब छिटै उठ्छ नि त, अनि हाम्रो मुमा छिट्टै उठ्नुहुन्छ क्या। अनि बिहान बिहानै उठेर टोटोलाको फेद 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 डुल्ने होइन, धेरै छैन, एउटा दुइटा बोट छ, उहाँ तल एउटा छ, पर एउटा, दुई बोट छ होइन, यहाँ अलिअलि झर्छ। अनि अघि लिएर त्यहाँ हेर्नु नि, काँचो चाहिँ 100 रुपियाँ केजी अरे, सुकेको चाहिँ अलिक राम्रै दाममा बेच्नुहुन्छ होला सायद होइन, तर सुकेको त के काँचै बेचिहाल्नुहुन्छ बिचरा। अब को हो यसरी मलाई घुरेर हेर्ने? को हो यसरी हेर्ने? छोरो मङ्की हो?
बाबा पङ्की तोरो भूत।
अनि हजुर
तोरो भूत।
छोरो भूत, छोरो मान्छे भन्नु।
बाबा पान्ते तोरो भूत।
तिमी मङ्की हो, अबुई भूत भयो।
बाबा बाबा पाके।
छोरो चाहिँ
बाबा पाके तोरो भूत।
खोइ भूत? अबुई अबुई कसले सिकाए जस्तो गर्नु नानी? भयो भयो भयो, नगर नगर, आँखा निस्किन्छ।
तोरो।
तिम्रो नि म, तिम्रो म, तेरो म भन त छोरा।
तेरो।
कसले सिकाएको नानी यस्तो?
मामुले।
ओ मामु आऊ, यस्तो यस्तो सिकाउँछ छोरीलाई, पोल्लाउँदैछ त।
तेरो।
अनि अब भनेको चाहिँ म पनि खाजा खान्छु है। हाम्रो मन्ताहरूले चाहिँ खाइसकेको होला। अनि त्यही हो, यहाँनिर खाजा चाहिँ के छ भन्दाखेरि हाम्रोमा खतरा छ, भुटी भात छ है, फ्राई राइस भन्छ। फ्राई राइस भन्दा चाहिँ राम्रो सुनिन्छ, भुटेको भातभन्दा अलिक कस्तो नराम्रो जस्तो सुनिन्छ नि। त्यही चिजलाई अलिकति इङ्ग्लिसमा भन्दा चाहिँ कति कुराहरू अलिक राम्रो जस्तो सुनिने नि, अलिक स्ट्यान्डर्ड खालको। अनि this is अचार है, यो चाहिँ अब के भन्छ अचारलाई इङ्ग्लिसमा मलाई थाहा भएन, फेरि चटनी ए त अचार खोइ थाहा भएन के भन्छ। कराईमा खानु आँट्यो हजुर, हेर्न सक्नुहुन्छ, एउटा यसको कानै छैन भाँचिएर। अनि यो पहिला पहिला सुनेको क्या, यो कराईमा भात खानु हुँदैन, खोइ के डाँडो कुँडो चाट्नु हुँदैन, अनेक के भन्थ्यो नि, एउटा पनि मिलेन है मेरो चाहिँ। तपाईँहरूको के कति मिल्यो त्यो मलाई बकवास लाग्यो। अनि यही हो यी हजुरहरू मैले खाने अब यस्तो छ है त। ल अब सुरु गरौँ है त, ढिला नगरी। खाजासाजा पनि खाइसक्यो। अनि अब भनेको चाहिँ हाम्रो आमाहरू चाहिँ हिँड्नु आँट्नु भयो घरबाट। अनि माथि अटोमा आइसक्यो हाम्रो आन्टीहरूको होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ कोसेलीहरू, कोसेली के भन्नु, सौदा जस पोकापोकीहरू भनौँ न। अनि अब भनेको चाहिँ हाम्रो मन्ताहरू चाहिँ घरबाट हिँडिसक्यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ अगाडि अगाडि ऊ जाँदैछ है। मेरो छोरी चाहिँ खुसी भएर त्यो कुद्दै थियो है, गाडी चढ्नु भन्छ त्यो हुरुक्कै फेरि होइन, कहाँ गएको के त्यसलाई अत्तो पत्तो छैन, तर पनि खुसी भएर अगाडि अगाडि उसको मुमासँग गयो। सो अनि म चाहिँ यहाँनिर अनि यो हेर्नु न हजुरहरू, यो चाहिँ तपाईँहरूले देख्दा निङ्ग्रो हो, तर मैले चाहिँ भाडा दिई पठाएको है हाम्रो मन्तालाई होइन।
Thank you बुढा।
मैले भाडा चाहिँ अनि यही हो है मेरो तर्फबाट आज। अनि यसलाई तल बजारमा सेल हानेर है काँक्रेभिट्टासम्म पुग्छ होला, त्यहाँदेखि उता जाने खर्च चाहिँ भाडु पैसा छ अलिकति। ल त हजुरहरू फाइनली है, अनि छोरी चाहिँ यस्तो हुलियामा निस्किसकेको छ। आमामामामामा कपाल नभएर नसुहाएको नि अलिकति।
पछाडि भारी छ, पछाडि ठाउँ छ।
अनि हाम्रो मुमा पनि बिदा गर्न लाउनु भएको छ, त्यही हो ल। हेलो अङ्कल, यता हाई गरिदिनु नि हौ,
ए है, ल के गर्नु छ मैले?
पर्दैन केही भन्नु, यसो देखाइदिएको तपाईँलाई। अनि हाम्रो यहाँ कान्छी आन्टी कतिको एक्साइटेड दिदीको घर जानु पाउँदा,
हाई, एकदम खुसी, खुसीले मन गद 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 भइरहेछ।
खाना जानु पाउँदा खुसी नै लाग्छ।
बोल्नै जान्दैन यार। नजान्नु गत गत।
त्यही हो, खाना हिँडेको हो नि त बर्थडे खानालाई।
होइन, अगाडि नै यता यतै।
यतै बस्छु।
अनि टक्कसँगले ल
अट्छ नि।
आयो पेसा र मोमो।
अब भनेको चाहिँ हिँड्नु आँट्यो है यहाँबाट हाम्रो आमाहरू।
बाई बाई साथीहरू।
ल फाइनली हजुरहरू
बाई।
मलाई छोडेर गयो बुढीले पनि। अनि धेरै दिनलाई चाहिँ पठाएको होइन है, फेरि पर्सि आउने भनेर भनेको चाहिँ छु होइन, हेरौँ कहिले आउँछ। अब वर्ष छिटो आओस् भन्ने त जसलाई पनि इरादा हुन्छ नि त, घरमा छोरी मान्छे बुढी आमाहरू छैन भने गाह्रो पर्छ नि त होइन। अनि त्यही भएको कारणले चाहिँ भोलि नानीको बर्थडे छ, अनि पर्सि आइहाल्नु है भनेर चाहिँ भनी पठाएको थिएँ होइन, हेरौँ कहिले आउनुहुन्छ। त्यही हो हजुरहरू। अनि दुःखको दिन आजदेखि फाइनली मेरो सुरु भयो। आफैले खाना सब्जीदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने भयो क्या। मुमाले जान्नु हुँदैन बनाउनु होइन, अनि हामीले जान्नु हुँदैन भन्नाले ग्यास चलाउनु आउँदैन मुमालाई, चुलामा त गर्नु त हुन्छ तर अब कहाँ गराउनु होइन, जे होस् मै गर्छु। अब पहिला बिहे नगरी मैले नै गरेको, फेरि त्यो सिपलाई चाहिँ रियुज गर्ने बेला भयो क्या। के गर्नु हजुरहरू, जे होस् सिकिराख्यो राम्रै भयो होइन। घरमा चेली पनि भएन, आमा पनि सँगै साथमा नभएको कारणले त्यति चाहिँ आउँछ है हजुरहरू। यसो पकाइ खानु ओर्नुसम्म भोकले चाहिँ मर्दिनँ भन्ने चाहिँ लाग्छ है, मिठो नमिठो ठाउँमा छ, त्यही हो ल। अनि अब भनेको चाहिँ हजुरहरू मेरो काम कुरोहरू के के छ होइन, त्यही गर्नुपर्ने हुन्छ घरमा, त्यस्तै के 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 हुन्छ क्या। सो अनि आजको स्पेसल कुक चाहिँ म हुनेवाला छु, तपाईँहरूलाई मैले भनिहालेँ है। अनि अब खानासाना पकाएर आफूले पनि खानु पऱ्यो, बोजूलाई पनि खुवाउनु पर्ने हुन्छ, त्यही हो। अनि मैले खाना चाहिँ जस्ट बसाइसकेको छु, मस्त उम्लिँदैछ है। अनि त्यही हो हजुरहरू, अब खाना चाहिँ भयो। सब्जीको टेन्सन लाग्छ हौ हजुरहरू यार, यो आलु बाहेक केही हुँदैन क्या सब्जी, फेरि त्यो आलु भएर पनि भए जस्तै नहुने क्या, छन त छ त्यो आलु खालको हुन्छ, अनि त्यो खाँदा खाँदा वाक्क दिक्क भएको नि। अनि खोइ के पकाउनु यो सब्जी, बिचरा बुढीहरूले कसरी पो किचन ह्यान्डल गर्थ्यो हौ, सब्जी पकाउनु जतिको गाह्रो काम त खोइ के भाले हानिदिउँ।
मुमाले मार्छ फेरि। अनि सब्जीको जुगाड चाहिँ हजुरहरू फाइनली भइसक्यो। मुमाले अनि फर्सीको मुन्टाहरू टिपेर पनि यहाँ केलाइदिँदै हुनुहुन्छ। अनि टक्कसँगले अब यसलाई म पकाउँछु। त्यही हो हजुरहरू, हामी नाति बोजूले मिलिमिली अब घरको काम गर्नुपर्ने हुन्छ, किनकि अब पर्सिसम्म चाहिँ हाम्रो आमा र मन्ता चाहिँ आइपुग्दैन नि त। अनि त्यही भएको कारणले बिचरा अब हाम्रो मुमालाई चाहिँ बिजोग रमाइलो हुने भयो।
मेरो घाँटी दुख्दैछ होला।
के भएर? के थुक निल्दा दुख्छ? थुक निल्दा दुख्छ? ल के भयो त हौ फेरि? टेन्सनै लाग्छ हौ हजुरहरू, यो पालै पालो घरमा बिरामी हुने चलन छ कि हाम्रो चाहिँ। हाम्रो त के सबैतिर अहिले त्यस्तै रहेछ क्या, रुगामार्गी अनि घाँटी दुख्ने, ज्वरो आउने, हनहन्ती ज्वरोले नछोड्ने, आउँदै छोड्दै हुने होइन। अनि फेरि हाम्रो घरमा के छ भन्दाखेरि सबैजना बिरामी लगभग एक सोह्र भइसक्यो होइन। हाम्रो मुमा मात्रै बाँकी हो क्या बिरामी हुन। आमाहरू नहुँदा बिरामी चाहिँ भयो भने तनाव हुन्छ है। अब सिचुएसन हेरौँ भरेसम्ममा के हुन्छ, अब भएन भने अब चेक जाँचमा क्लिनिकसम्म जानुपर्ने हुन्छ, त्यही हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अघिसम्म पुरा पानी आइरहेको थियो, हेर्नु न त्यो बोलमा थापेको बोलै भरियो होइन। अनि पुरा टोइलेट जाँदा पनि छाता ओढेर जानुपर्ने अवस्था भइरहेको थियो। अहिले हेर्नु न फेरि यस्तो कडा घाम लागिदिरहेछ होइन। अनि मलाई लाग्छ यो घाम पनि फेरि एकछिनमा अस्तिहाल्छ क्या, किनकि यस्तै मौसम चलिरहेछ क्या, घाम पानी घाम पानी कतिखेर के हुन्छ थाहै हुँदैन है। त्यस्तो छ, जस्ट खानासाना केही पनि खाएको छैन, पानी परेर चाहिँ पल्टेर फोन चलाइरहेको थिएँ होइन। ज्यादै गर्मी त्यो घाम ज्यादा निस्केछ अनि पोलेपछि चाहिँ उकुस मुकुस भयो होइन। अनि भोक पनि लागेर आयो। अब भनेको चाहिँ खाना खाने होइन, मुमाले चाहिँ खाइसक्नुभयो, अब म पनि खान्छु, त्यही हो। अनि मुमालाई चाहिँ मैले दही मागेको छु होइन। सो अनि अब भनेको चाहिँ दही र भात खाने हो हजुरहरू, फर्सीको मुन्टाको तरकारी, दही र भात। अनि तपाईँहरूलाई चाहिँ म हाम्रो मुमाको फ्रिज देखाउँछु है त ल। अस्ति पनि देखाएको थिएँ एउटा भिडियोमा, तपाईँहरू को कतिले हेर्नुभयो होइन। अनि दही चाहिँ फ्रिजमा राख्नुहुन्छ मुमाले, त्यो पनि हजुरहरू बिल सिल केही नउठाउने लोकल फ्रिज मुमाले आविष्कार गरेको। यहाँनिर छ ढ्यान ट्यान, फाइनली फ्रिज चाहिँ यही है हजुर। अन्डरग्राउन्ड भनौँ न, फ्रिज अन्डरग्राउन्ड के भन्ने यसलाई। जस हाम्रो मुमाको दिमाग पनि चल्छ हौ घरिघरि त। ओल्ड is legend के गोल्ड के भन्छ नि त्यस्तै क्या। अनि यति गरेपछि हेर्नु त हजुर, अब गर्मीमा जम्दैन नि त, चिसो चाहिन्छ जम्नलाई चाहिँ। टक्कसँगले हेर्नु त कस्तो दामी भएको छ दही। अब हजुरहरू घरमा गाई भएको फाइदा चाहिँ यही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ घाम चाहिँ है यस्तो लागिरहेछ। अनि अघि तपाईँहरूलाई मैले घाम देखाएको थिएँ नि होइन, त्यसपछि फेरि पानी परेको थियो क्या, यसरी पानी परेको थियो, यहाँ पानी अलिअलि जमिरहेछ होइन। अनि त्यसपछि फेरि यस्तो घाम लागिरहेछ, गजब छ। जे छ घामकै चैन छ होइन। सो अनि त्यही हो, सुत्दा फ्यान लाएर सुतेको हजुरहरू म है, र पनि आमामा पङ्खा लाएर सुत्दा पनि पसिनै निकालिदियो। सो त्यही भएर म चाहिँ निदाउनै सकिनँ है, निदाइसकेको पनि बिउजेँ भनौँ न होइन। त्यसपछि अनि म चाहिँ यहाँ तलतिर जाँदै गरेको। अनि त्यही हो, घरमा बस्नै सकिँदैन क्या। तपाईँहरूलाई म भनिरहेको हुन्छु नि, रुखको फेदतिर शीतल शीतलतिर जानुपर्छ, बस्नुपर्छ। फेरि टिनको छाना भएको हाम्रो त घर छ नि त, अनि त्यही भएर अलिक गर्मीले गाह्रै हुन्छ क्या। अनि अस्ति त्यो पुलमा गएर चाहिँ चटपटे चाहिँ खाइयो होइन, कस्तो लाजमा पऱ्यो क्या त्यो दिन हामी। अनि इसेवामा पैसा मसँग थियो, क्यास त थिएन। अनि क्युआर दिनु न भनेको क्युआर छैन भन्नुहुन्छ। अनि कस्तो छक्कै परि गइयो क्या। फेरि जताततै अहिले त क्युआर चल्छ नि त, त्यही भएर त्यो अझै फेरि क्युआर त धेरै नै भयो जस्तो होइन, मतलब 1-2 रुपियाँ पनि जस क्युआर चल्छ नि त। अनि तर त्यहाँ चाहिँ छैन रहेछ, बनाउनु भएको रहेन रहेछ। अनि त्यत्तिकै बाँकी कस्तो क्या मुख त्यो कहिल्यै त्यहाँ बाँकी नखाने होइन, त्यस्तो जे होस् कहिल्यै काहीँ गएर खाने अब होइन, अन्जान ठाउँ क्या मा। अनि बाँकी पो भन्दैछ, टाउको कनाउनु पर्दा कति मलाई लाज भयो होला होइन। सो त्यही तिर्नलाई पनि हिँड्दै गरेको हो। अनि त्यही हजुरहरू, बुढी घरमा हुनु हुँदैन, यसरी फुत्त फुत्त हिँड्नु मन लागिहाल्छ, खोइ के को लक्षण रहेछ त्यो। फाइनली नि अहिले चाहिँ म मामाहरूको घरमा आइपुगेँ है। घाम चाहिँ यस्तो छ, तपाईँहरूलाई मैले देखाइहालेँ। अनि यता ब्याकग्राउन्डको भ्यू तपाईँहरूलाई म देखाइदिन्छु ल टक्कसँगले। यहाँदेखि चाहिँ राम्रो भ्यू देख्छ क्या, यस्तो खुल्ला ठाउँ पनि छ अगाडि। अनि मामाले घरिघरि रिल्स बनाएर हालेको देख्छु, मजा लाग्छ आफ्नै गाउँघर भए पनि। अनि यहाँ देख्न सक्नुहुन्छ हिजो जुन चाहिँ तामा लिएर आएको, मस्त न्युज हेर्दै मामा।
म त न्युज हेर्दै यहाँ तामा तास्दैछु। हिजो अलिक तास्न सक्ने अवस्था रहेन।
न्युज चाहिँ हेर्दै होइन, न्युज चाहिँ सुन्दै तास्दा हुन्छ होइन।
सुन्दै हो।
यता हेऱ्यो भने फेरि भरे हात गर्मीलाई त्यो फ्यानले पनि थामेन र म चाहिँ तपाईँको फ्रिजको यसो झलक्क दिमागमा इमेज आयो क्या, त्यही भएर यसो पानीसम्म मिल्थ्यो कि
हो। ए नमिल्ने कुरै हुँदैन, फ्रिज भएको के काम
म आफ्नै घर जस्तो सम्झिएर निकालेँ ल। गर्मी उत्पात छ हजुरहरू है, त्यही हो। फेरि यस्तो बेला त्यो अति नै चिसो पनि नखानु चाहिँ भन्छ, अब के गर्नु मुबा होइन।
हजुर,
यति बेला कति बेलाको खाना हो यो?
म त अहिले पकाउँदै।
वा बिरामी हुनुपर्छ, फाइदा हुन्छ, फलफुल खान पाइन्छ, बस्न पाइन्छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मकाइको नि, यसलाई के भात पो भन्छ मुमा?
थ्याप्लो।
थ्याप्लो भन्छ। यो मकाइको प्योर सुनको भात भनौँ न। ओइ रहेछ पानी चाहिँ, मैले पानी एउटा लगेर म गएँ मुमा। अब मामा भन्छ बसेर एकछिन गफ गर्दै पानी खाने, त्यस्तै हो, शीतल खानुपर्छ। के गर्नु हजुर, यस्तो घाममा गर्छु भन्दा पनि के चाहिँ गर्नु, गाह्रो छ। सो अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि यो हाम्रो गाउँको चाँजु खोलाको पुलमा अगेन आइसकेको छु। अनि मेरो साथी टिकारामको घरमा निस्केको थिएँ, ऊ चाहिँ बाँस तान्न लगाएको रहेछ होइन। उनीहरूले चाहिँ भकारीहरू बुन्छ नि त, अनि सो त्यो चोया केलाउनको लागि चाहिँ बाँस लिन गएको रहेछ बाउसँग। अनि निकै बेर पर्खेँ, आइपुगेन होइन, त्यही भएर म एक्लै आएँ यतातिर। अनि जस्ट अनि यो लोकेसन भनेको चाहिँ इलाम जिल्ला चुलाचुली वार्ड नम्बर 3 को यो चाँजु खोलाको यो टक्कसँगले मदन भण्डारी राजमार्ग भन्छ यसलाई चाहिँ। अनि तपाईँहरू यो ठाउँमा चाहिँ एकदम भिजिट गर्न सक्नुहुन्छ है, जस राम्रो छ ठाउँ। झापासम्मको हुनुहुन्छ भने तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो छ है। शीतल खानालाई तपाईँहरू आउनु होला यो ठाउँमा, जस राम्रो छ, बवाल छ है त। ल अनि सबैतिर धानहरू रोपेर हरियाली छ अहिले चाहिँ। अनि यो काबेलीको हाइड्रो पावर भइगयो, तपाईँहरूलाई मैले देखाइहालेँ। अनि तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ यो पुलको नाम। अनि टक्क पुल चाहिँ यस्तो छ, दामी देखिरहेछ जस। सो अनि तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ है। अनि यता माथि हो मेरो घर भनेको चाहिँ, म अघि आएको अनि यसै आएको। त्यो परको यो मेरो औँलाको टुप्पोको त्यही हो मेरो साथी टिकारामको घर है। अनि टक्कसँगले भ्यू चाहिँ यस्तो देखिरहेछ अहिलेको। स्वर्ग हेर्ने हो, स्वर्ग भन्छ नि त्यो टिकटकमा, त्यस्तै क्या। जस दामी छ है हाम्रो यो चुलाचुली इलाम पनि, त्यति साह्रो नराम्रो भन्न मिल्दैन, एकदम राम्रै छ यतिको है। अनि आज चाहिँ म एक्लै छु, कहिलेकाहीँ हजुरहरू जिन्दगीमा एक्लै दुक्लै पनि हुनु पर्दो रहेछ, पर्छ पनि क्या होइन। एक्लै रमाउनु सिक्नु भन्छ त्यस्तै कहिलेकाहीँ अब यस्तै हो होइन। अब बेला मौका मिल्दाखेरि साथीभाइहरूसँग पनि हिँडिहालिन्छ, अनि कहिलेकाहीँ यसरी नै होइन। अब कहाँ सँगै सधैँ भएर त अब त्यो पोसिबलै छैन नि त। सो त्यही हो। अनि यहाँनिर दुईजना चेली चेलाहरू चाहिँ अनि खै होइन अनि आइरहेको छ जे होस्, अब त्यो बिहे नगरेपछि त्यस्तै हो नि त। सो त्यही होइन। अनि अब भनेको चाहिँ म दोकानतिर जाँदैछु है। अनि यहाँ त घुमिबसेको हेरिबसेको ठाउँ तपाईँहरूलाई मैले अलिकति देखाइदिएँ है। अनि जो जति नयाँ आउनुभएको छ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर जानु होला। अनि अस्ति हामीले त्यही त चटपटे खाएर त्यो बाँकी त्यो तिरेको थिएन क्या, अनि क्युआर नचल्ने भयो, त्यही भएर चाहिँ पैसा पनि हान्नु न हजुर, मसँग क्यास पनि थिएन क्या। त्यही त्यति बेला जुन पैसा तिर्नु खोजेको थिएँ नि त्यही पैसा चाहिँ ई सेवाबाट यहाँ पर दोकानमा खुद्रै खुद्रा दिनुभएको छ, मैले झिकेर लिएको छु है। अनि यो पैसा चाहिँ गएर चाहिँ म तिरेर आउँछु। त्यही हो हजुरहरू, 50 रुपियाँको पानीपुरी पनि खाएर आउँछु। साथी टिकारामलाई लिएर आएर चाहिँ उसलाई 50 रुपियाँको पानीपुरी 25-25को मिलेर खाउँला सोचिरहेको थिएँ, मेरो साथीको भाग्यमै छैन रहेछ। अब एक्लै दबाउँछु म एक्लै। के गर्छ, भिडियो हेर्दैछौ भने अब तिमीलाई मैले घरमै आएको हो हेर है, त्यसमा तिमीले गुनासो लिने ठाउँ छैन साथी, मैले तिमीलाई पर्खेकै हो, भाउजूलाई सोद्धा हुन्छ होइन। त्यही हो, अब एक्लै दार्छु फर्किन्छु, जे होस्। ल त अब ल त हजुरहरू, अनि सोलो पार्टी भयो आज चाहिँ मेरो। पार्टी त के भन्नु, जे होस् एक्लै बसेर खाएँ। अनि अब भनेको चाहिँ म पैसा तिरेर फर्किसकेँ होइन। 50 रुपियाँको पानीपुरी खाएको होइन, दामी बनाउँछ क्या यहाँनिर, पिरो चट्ट होइन, अमिलो। फेरि पानीपुरी के भयो क्या, छोरी मान्छे जस्तो मलाई चाहिँ साह्रै मनपर्छ क्या, चटपटे भन्दा पनि फेभरेट चाहिँ मेरो चाहिँ पानीपुरी हो होइन। अनि यहाँ आउँदाखेरि खाइबस्छु क्या म। अनि त्यही हो, खाएर अब भनेको चाहिँ म घरतिर लाग्दैछु। त्यही हो ल। ल त हजुरहरू, अनि आज चाहिँ मैले सब्जी चाहिँ नपकाउने निर्णय गरेँ होइन। सब्जी नपकाउने निर्णय भन्दाखेरि आलु नपकाउने निर्णय गरेँ। अनि अघि त्यो फर्सीको मुन्टाहरू खाइयो होइन। अहिले चाहिँ अनि यहाँनिर चाउचाउ मैले लिएर आएको छु होइन, चाउचाउको तरकारी खाने हो होइन, ग्रेभीवाला भनौँ न। अनि यहाँनिर मुमालाई ह्याप्पी बनाउनुलाई ड्यु पनि ल्याइदिएको छु मैले। मुमाको फेभरेट भनेको चाहिँ यही हो क्या, कोका कोला भन्दा म चाहिँ फेभरेट चाहिँ यही हो। पानी घोली घोली पो खानुहुन्छ त बिचरा, त्यो थोरै कोही कोही बेला हुन्छ नि त, अनि उसलाई त्यो खाइराख्नु मन लाग्दो रहेछ। अनि कहिलेकाहीँ यसो पानी भरेर पनि राखिराख्नुहुन्छ, अनि त्यो पानीसँग घोलेर म चाहिँ त्यो मन परेन है त्यो मुमाले चाहिँ त्यसरी पनि खानुहुन्छ। जे होस् यति बुझौँ मुमाको फेभरेट हो यो, त्यही भएर लगिदिएको। अनि म चाहिँ घर पनि आइसकेँ होइन, त्यही हो। अनि यो चाहिँ मुमालाई थाहा छैन, मुमालाई म के रियाक्सन आउँछ देखाउँछु ल। लास्टै मन पराउनुहुन्छ क्या यो, त्यही भएर खुसी पनि हुनुहुन्छ। हेरौँ के कस्तो रियाक्सन आउँछ। मुमा चिया कतिखेर खानु? चिया चिया पकाउनु न चिया। ढ्यान। मैले भनेको नि आपा अरे। तपाईँहरूलाई मैले मुमाको रियाक्सन पनि देखाइहालेँ। आपाई मन पराउनुहुन्छ मलाई थाहा छ नि त, सधैँ ल्याइदिन र पैसा पुग्दैन त। अब मन त के के हुन्छ हुन्छ नि हजुरहरू होइन, अब सबै कुरो यसले गर्छ हुँदाखेरिको कुरोमा। ल त हजुरहरू, अनि जस्ट चिसो अब है मुमाले मलाई पनि दिनुभयो। खाना सब्जी पनि जस्ट मैले पकाइसकेँ। अनि सब्जी चाहिँ मैले यस्तो बनाएको छु है, यस्तै बनाएर खाने योजना हो। अब यो हल्का यसलाई सुक्नु दिएपछि होइन, जस्ट यो ग्रेभी टाइपको हुन्छ, दामी हुन्छ क्या।
ल त हजुरहरू फाइनली अनि मुमाले चिया पनि पकाइसक्नुभयो। अनि जस्ट अब भनेको थियो चिया खाँदै भिडियो एडिट गर्ने हो। मेरो खतरा फेरि यो के अरे एडिटिङ चेयरमा बसेर यहाँ हेर्नु न हजुर, यस्तो पिरा छ क्या, परालको पिरा हाम्रो आमाले बुन्नुभएको, फेरि यो बुन्ने बेला भइरहेछ। के गर्नु हजुरहरू, धान खेती छैन, परालधरि पनि अर्काकोबाट मागेर लिएर बुने मात्रै हो। सो अनि अब भनेको चाहिँ जस्ट रात परिसक्यो, खाना खाने बेला पनि हुन आँटिसक्यो हाम्रोतिर चाहिँ है। अनि हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो, चाँडै खान्छौँ सुतिहाल्छौँ होइन। हामी चाहिँ लगभग अहिले 6 बजिसक्यो, 6:30 समथिङ 7 बजीभित्रमा हामी चाहिँ खाइपिइ गरेर पनि हामी चाहिँ लड्छौँ है, किनकि हाम्रो यहाँनिर वरिपरि तपाईँहरूले देख्नु पनि हुन्छ है, त्यति साह्रो बाक्लो बस्ती पनि छैन। सो अनि यहाँ चाहिँ हामी जम्मा यो धापमा चाहिँ 3 घर मात्रै छौँ क्या। अनि होलीपारी चाहिँ अलिक बाक्लै बस्ती छ, अनि उता पनि यो हाम्रो यो बिचको यो धापमा चाहिँ हामी 3 घर मात्रै छौँ होइन, त्यो पनि टाढा टाढा छौँ क्या। अनि साह्रो गाह्रो हुँदा पनि फोनै गर्नुपर्छ कि निकै माथि जानुपर्छ क्या, यसरी कराउँदा ओर्दा सुनिँदैन। अनि एकान्त छ, त्यही भएर चाहिँ अब चाँडै खाएर सुत्छौँ है। सो त्यही हो। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, अनि त्यही हो, हाम्रो मन्ता आमाहरू चाहिँ पुगिसकेछ, अनि छोरीहरूसँग बोलेको पनि छैन होइन, पुगेँ भनेर भोइस म्यासेज छोडिरहेको थियो। अब भरे सुत्ने बेलामा बोलौँला होइन, उनीहरू पनि उता यताउति गरिरह होला होइन, हामी पनि घरमा त्यही हो यताउति छ। अनि त्यही हजुरहरू, भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई के कस्तो खालको भिडियोहरू चाहिँ मनपर्छ तपाईँहरूले कमेन्ट गरेर चाहिँ मलाई यो टपिकमा मतलब यस्तो खालको भिडियो चाहिँ बनाउनु नि भाइ भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। म त्यो खालको बनाउने कोसिस गर्नेछु। हेर्नु न हजुरहरू गाउँघरमा होइन, अब मेरो त त्यही हो डेली लाइफस्टाइल भ्लग हुन्छ होइन। अनि तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ कस्तो ट्राभल भ्लगहरू चाहिन्छ कि कमेडी चाहिन्छ कि मतलब च्यालेन्ज भिडियोहरू, यस्तो यस्तो कुराहरू धेरै म सोच्छु होइन। तर फेरि अब तपाईँहरूले यस्तै रुचाइदिइराख्नु भएको हुन्छ र त्यो अरू टपिकमा गर्ने मसँग एक त टाइम पनि अब त्यस्तै टाइम त हुन्छ होइन, तर मतलब बुझ्न नमिलाएर त्यस्तै क्या अलिकति त्यही प्रब्लमहरू के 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 हुन्छ। र पनि तपाईँहरूको डिमान्डमा हो भने म बनाउँछु। तपाईँहरूलाई के कस्तो भिडियो मनपर्छ कमेन्ट गर्नु होला। त्यही हो। अनि आजको भ्लग चाहिँ यति नै, भोलि भेट्नुपर्छ। Thanks for watching, love you guys, bye bye.